पढ्नै नसकिने कमेन्ट आएपछि दिपाश्री निरौला डिप्रेसनमा। प्राइम टेलिभिजनमा प्रकाश सुवेदीले दिएको अन्तर्वार्तामा दिपाश्री निरौलाले राजेश हमाललाई महानायक होइन भन्ने आशय व्यक्त गरेपछि दिपाश्री विवादमा आइन्।
अहिले
पहिला हुनुहुन्थ्यो।
होइन होइन, मैले भनेको त्यही छताछुल्ल हरेक फिल्ममा राजेश हमाल भएर महानायक भएर 10-15।
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन।
दिपाश्रीलाई सामाजिक सञ्जालमा गतिलो वर्षा आइरहेको छ। पढ्न पनि नसकिने कमेन्टहरू आइरहेको छ। दर्शकहरू दिपाको फिल्म बहिष्कार गर्ने समेत भनिरहेका छन्। विभिन्न कलाकारहरू पनि दिपाको विरोधमा उत्रिएका छन्।
यहाँ यसो गर्ने बाँकी त गरेन नि त। यस्तो यो राजेश हमाल महानायक होइन, यो फलाना ढिस्काना भन्ने होइन। उसले राजेश हमालको टाउको राखेर फिल्म चल्थ्यो, त्यो दिपाको टाउको राखेर फिल्म चलाएर देखा न।
यता दिपाश्री भने डिप्रेसनमा गएको जानकारी आएको छ। कलाकारहरू तथा निर्देशक आलोक शर्माले दिपाश्री निरौला डिप्रेसनमा गएको बताएका छन्। आक्रोशित हुँदै शर्मा फेसबुकमा स्ट्याटस लेख्छन्, म आज संवेदनशील, भावुक र आक्रोशित हुँदै यो स्ट्याटस लेख्दैछु। भर्खरै दिपाश्री बहिनीसँग कुरा भयो। दिपा डिप्रेसनमा गइसकेको छ। उनी भन्छन्, सुशान्त सिंह राजपुतको मुम्बईको घटना ताजै छ। हुन त मैले दिपा बहिनीलाई तिमी त्यस्तो कुनै कदम नचाल, तिमी हामी सबैको साथमा छौँ भनेर म उसको घरतिर जाँदैछु। यस्तो कारण के हो थाहा छ तपाईँलाई? रजत पट अङ्कलले अन्तर्वार्तापछि आएको कमेन्ट्स जो अश्लीलताको पराकाष्ठा छ। स्ट्याटस पढ्दा उनको आक्रोश प्रष्ट देखिन्छ। यस्तो जिम्मेवारी त्यो अन्तर्वार्ता लिने, ती अश्लील कमेन्ट लेख्नेहरू, ती अश्लील ट्रोल बनाउने र अश्लील टिकटक बनाउनेहरूले लिनुपर्छ। उनीहरूलाई कानुनको दायरामा तान्नुपर्छ। दिपालाई केही हुनबाट बचाउन सबै कलाकर्मीहरू संवेदनशील बनाऊ। केही समय अगाडिसम्म राजेश हमाल चलचित्र क्षेत्र रहेको तर अहिले नभएको तर्क पनि दिपाको भनाइमा सोझिएको थियो। चलचित्र क्षेत्रलाई आवश्यकता पर्दा हमालको उपस्थिति फितालो भएको दिपाको तर्क थियो। उनले अहिले आम जनता र चलचित्रकर्मीले नै साथ र सहयोगको अपेक्षा गरेको समयमा हमाल टिकटक बनाउन व्यस्त भएको भन्दै आलोचना पनि गरिन्। दिपाको यो भनाइले गर्दा पढ्न नसकिने कमेन्टहरू आइरहेको छ। दर्शकहरू दिपाको फिल्म बहिष्कार गर्ने समेत भनिरहेका छन्। विभिन्न कलाकारहरू पनि दिपाको विरोधमा उत्रिएका छन्।
कुरा ध्यान दिएर सुन्नुहोस् दिपकजी, तपाईँको प्रोजेक्टबाट माग्ने बुढा भनेर चिनिने अभिनेता केदार घिमिरेलाई बाहिर राखिदिने हो भने तपाईँको त्यो प्रोजेक्टको के हालत होला? त्यही पनि तपाईँलाई महानायक मै हुँ भन्ने घमण्ड छ भने एकपटक एक्सपेरिमेन्ट गरेर पो हेर्ने हो कि।
यस्तैमा पत्रकार सुवेदीले भने दिपालाई तल्लो स्तरको गाली नगर्न अनुरोध गर्दै दिपाश्री निरौला र दीपक राज गिरीसँगको तस्बिर आफ्नो फेसबुकमा साझेदार गरेका छन्। दिपाश्री कसैको छोरी र कसैको चेली पनि हुन् भन्दै सुवेदी लेख्छन्, अभिव्यक्ति स्वतन्त्रता सबैमा हुन्छ। व्यक्त गरिएका अभिव्यक्तिप्रति टीका टिप्पणी गर्ने, त्यसमा सल्लाह सुझाव दिने अधिकार पनि सबैलाई छ। दिपाश्री निरौला एक कलाकार मात्र होइनन्, निर्देशक मात्र होइनन्, उनी कसैको छोरी र कसैको चेली पनि हुन्। थप्छन्, दिपासँगको मेरो सम्बन्ध भनेको दाजुबहिनीको सम्बन्ध हो। उनले व्यक्त गरेका अभिव्यक्तिहरूबारे कार्यक्रममै समीक्षा गरौँला, गरिरहेकै छु। त्यो अलग पाटो हो, तर टीका टिप्पणी गर्ने बहानामा एउटी नेपाली चेलीमाथि गरिएको गाली गलौज, त्यो पनि तल्लो स्तरका गिरेर व्यक्त गरिएका भावनाहरू कुनै पनि दाइका लागि सह्य हुँदैन र हुनु पनि हुन्न। सामाजिक सञ्जालमा तल्लो स्तरको गाली नगर्न आग्रह गर्दै सुवेदीले थपे, प्रोफेसन र रिलेसनलाई सदैव अलग राख्ने मान्छे हुँ म, तथापि एउटा बहिनीमाथि गरिएका अभद्र र अशोभनीय टीका टिप्पणीले मेरो मन कुडिएको छ, रोएको छ। यसर्थ कृपया तल्लो यस्तो टिप्पणी नगरिदिन म विनम्र अनुरोध गर्दछु। सुवेदीको यो पोस्टमा कमेन्ट गर्दै अभिनेत्री करिश्मा मानन्धरले नराम्रो कमेन्ट देख्दा र सुन्दा नराम्रो लागेकी बताएकी छिन्। दिपाले महानायक हमालका फ्यानहरूसँग माफी मागिसकेकी छिन्। उनले फेसबुकमा हमालसँग माफी मागेपछि आफूलाई आएको कमेन्टलाई सामान्य रूपमा लिएको बताएकी छिन्। त्यो सँगै दिपाले अपशब्द प्रयोग गरेर कमेन्ट गर्नेलाई एक प्रश्न पनि गरेकी छिन्, घरमा तपाईँका दिदीबहिनीहरूले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ? यसैबीच चौतर्फी आलोचना भएपछि दिपाश्री निरौलाले आफ्नो फेसबुक मार्फत माफी मागेकी छिन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी छिन्, आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुरा ठुलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे। श्रीकृष्ण भगवानमाथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेको विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकहरूलाई पारेको पीर मर्कामा सहयोगी किन हुन सक्नु भएन भन्ने आशयले यो विषयमा बोलेको हुँ। के प्रधानमन्त्री, के महानायक, के कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै। मेरो आशय त्यति मात्रै हो। राजेश हमाललाई सुपरस्टार नै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक हो उहाँ। उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मुन्द्रे कमेडी क्लबमा अत्यन्त सम्मान गरेका छौँ, हेर्न सक्नुहुन्छ। काठमाडौँमा पाउरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। यो मेरो विकासले नै मलाई घमण्ड गर्ने अनुमति छैन। म यो क्षेत्रमा 30 वर्षदेखि छु, टुप्पोबाट पलाएको पनि छैन। हमालज्यू सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म रहिरहनुहुनेछ। तर उहाँको महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र यो पदमा सम्पन्न हुन्छ भन्ने पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूहरूको फ्यानहरूसँग माफी माग्दछु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाब दिने कोसिस गर्नेछु। एउटा महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली, पचाउनै नसकिने आरोपहरू सुन्न पनि हिचकिचाउनु पर्ने शब्दहरूलाई पनि सामान्य रूपमा नै लिएको छु, किनकि म त एउटा कलाकार हुँ। यता महानायक राजेश हमालले दिपाश्रीलाई इतिहास पढ्न सुझाएका छन्।
यदि मैले वर्षमा 10-12 वटा फिल्म नगरेर दुईटा फिल्म गरिदियो भने उहाँहरू कसरी बिजी हुनुहुन्छ?
हो, त्यो आधार तयार त त्यति बेलै भएको
होइन? त्यति बेला भयो, होइन? अनि म असाध्यै म त सुपरस्टार हो भनेर म चुज गर्न थालेँ, फलानुसँग मात्रै खेल्छु, फलानुसँग खेल्दिनँ भन्यो भने जो व्यक्तिले अभिव्यक्ति दिनुभएको छ उहाँ नै सायद त्यो गोली सिसाको गर्दाखेरि पर्नुहुन्न थियो होला, होइन?
कोरोना भाइरसको असर र लकडाउनको चलचित्र उद्योगका गतिविधि ठप्प रहे पनि गसिप र विवादका विषय भने यति बेला चर्चामा छन्। दिपाश्रीले अर्कोतर्फ हमालले आफ्नो पालामा जस्तासुकै फिल्ममा अभिनय गर्ने तथा गुणस्तरमा ध्यान नदिएकोले चलचित्र क्षेत्रको उद्योग अवस्था अझै गुणस्तरीय बन्न नसकेको धारणा व्यक्त गरेकी थिइन्। त भनाइ बाहिरिएपछि यति बेला दिपाश्री निरौला चौतर्फी आलोचनाको पात्र बनेकी छिन्।
मलाई लाग्छ राजेश हमाल मात्र यस्तो एउटा नायक हो, सुपरस्टार हो, महानायक हो, जो कहिले पनि कन्ट्रोभर्सीमा आएन।
त्यो दिपाको टाउको राखेर फिल्म चलाएर देखा न एकपल्ट।
हुन त समय समयमा राजेश हमालले पाएको उक्त ट्यागका विषयमा विवाद नभएको होइन, तथापि उनले चलचित्र उद्योगका लागि पुर्याएको योगदान र नेपाली चलचित्रमा लागि खर्चेको समय भने कम आँक्न मिल्दैन।
महानायिका भएर आउन एकपल्ट देखा न यार, अनि पो हुन्छ नि, मिल्दै नमिल्ने कुरा हो कि यो।
यस विषयमा महानायक राजेश हमालले पनि आफ्नो 25 वर्ष लामो अभिनय यात्राले नै नेपाली चलचित्र उद्योगको आधार तयार गरेको हुँदा पछिल्लो समयमा आएर आफ्नो आलोचना गरिनु हास्यास्पद रहेको बताएका छन्। उनले भनेका छन्, मेरो करियरको सुरुवातमा नेपाली चलचित्र उद्योगको जुन अवस्था थियो त्यो आफैमा मनन योग्य छ। एकपछि अर्को चलचित्र बन्ने आशा समेत शून्य भएको समयबाट करियर सुरु गरेको र पछि कयौँ फिल्ममा अभिनय नगरेको भए हाम्रो सिनेमा उद्योग यहाँसम्म आइपुग्ने शङ्का थियो। महानायक हमालले आफूले गरेको हरेक चलचित्र निर्माता तथा निर्देशकहरूको आग्रहलाई स्वीकार गर्दै अधिकांश चलचित्रमा समय दिएर नै थुप्रै चलचित्रकर्मीहरूको जन्म भएको र थुप्रै चलचित्रकर्मीहरूले स्थान पाएको कुरा भुल्नु भनेको अध्ययनको अभाव रहेको उल्लेख गरेका छन्। विशेष गरेर कलाकारहरू तथा निर्देशक दिपाश्रीको अभिव्यक्तिलाई केन्द्रमा राखेर हमालले भनेका छन्, मलाई लाग्दैन कि त्यो बेला धेरै चलचित्रमा काम गरेर वा म आफूले छनौटका आधारमा चलचित्र काम गरेर गल्ती गरे, बरु जसले मेरो विरोधमा आवाज उठाउनु भएको छ उहाँ आफैले सोच्नुहुन्छ कि त्यो बेला हमालले चलचित्र वा कलाकार छनौट गरिदिएको भए चलचित्र गाउँले र गीत गोली सिसाकोमा उहाँले अवसर पाउने अवस्था हुन्थ्यो जस्तो लाग्दैन। आज उहाँको परिचयको परिधि यति बृहत बन्थ्यो जस्तो लाग्दैन।
फोटो टाँसेको छौ त्यो पापी मनै।